दर्पणमा स्वागत छ सबैजनालाई। र अहिले हामी देन्ताम समष्टि अन्तर्गत हामी अप्पर लुन्जिकमा छौँ र हामीसँग एकजना हुनुहुन्छ गङ्गाराम चापागाई, लोअर लुन्जिक निवासी र उहाँ एसडीएफ पार्टीका पहिलेको एसडीएफ पार्टीका कन्स्टिट्युन्सी लेभल इन्चार्ज सोसियल मिडियाका हुनुहुन्थ्यो। त्यसको पश्चात उहाँले एसडीएफ पार्टीको महाझुट 24 सालसम्मको झुट र नानीहरूको भविष्य सम्पूर्ण सोचेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा आउनुभएको थियो र मुख्यमन्त्री चामलिङले सिक्किमको जनसमुदायलाई कसरी ढाँट्छन्, आउने भावी पिँढीहरूलाई कसरी ढाँट्दै आइरहेका छन्, त्यसको खुलस्त रूपमा उहाँले सिक्किमको सामाजिक सञ्जालमा खुलस्त पारेर दिँदाखेरि अहिलेका वर्तमान एसडीएफ पार्टीका सामाजिक सञ्जाल चलाउने हाम्रा अति प्रिय साथीहरूले बार बार गङ्गाराम चापागाई चाहिँ हाम्रो एसडीएफ पार्टीको चाहिँ constituency level social media in-charge हुँदै होइन भनेर, पटक्कै हुँदै होइन भनेर बार बार लान्छना लाउने काम गरिरहेका छन्। र यसरी नै यो हामी माझमा उहाँको पुख्ता सबुत छ र हामीले यो प्राप्त गरेका छौँ। र दाजु, एसकेएम दर्पण तपाईँलाई पनि स्वागत छ है। तपाईँले जुन कुराहरू सामाजिक सञ्जालमा यथार्थको कुराहरू दर्शाउन चाहनुभयो है, तपाईँमाथि पुरा लान्छना पनि एसडीएफले लगाइयो, ऊ चाहिँ हाम्रो पार्टीको पटक्क होइन र ऊ हाम्रो सोसियल मिडियामा छँदै थिएनन्, यो चाहिँ सबै झुट हो भनेर उहाँहरूले बार बार त्यसको खण्डन गरिरहे। यो कुरामा चाहिँ तपाईँ सामाजिक सञ्जालका एसडीएफका साथी लगायत सम्पूर्ण एसडीएफका मन्त्री विधायकहरूलाई के भन्न चाहनुहुन्छ र सिक्किम जनतालाई के भन्न चाहनुहुन्छ, अलिकति भनिदिनुहोस्।
30 तारिक अक्टोबर 2017को दिन म एसडीएफ पार्टीमा सामेल भएँ, किनभने पञ्चायत इलेक्सनको बेला आएको थियो र मलाई उनीहरूको पार्टीमा जोइन भएपछि म यता डिस्ट्रिक्ट लेभल एसकेएम पार्टीको सोसियल मिडिया थिएँ, पहिला एसकेएमको सोसियल मिडिया थिएँ र पछाडि उनीहरूले यो मान्छेलाई चाहिँ एसकेएम बिगार्नुको लागि चाहिँ सोसियल मिडिया बनाउनु पर्छ हेतु लिएर उनीहरूले मलाई पनि सोसियल मिडिया याङथाङ निर्वाचन क्षेत्रको सोसियल मिडिया इन्चार्ज बनाएर राख्यो। अनि मैले नि राम्रो सोच्दै सोच्दै नै त्यो पार्टी अब एसडीएफ पार्टी सिक्किम चलाइरहेको पार्टी राम्रै पार्टी होला भन्ने ठानेर म पहिलादेखि भण्डारी साहबसँग हिँडेको मान्छे, अनि पछाडि एसकेएममा आएँ। अब फेरि एसडीएफमा जाँदाखेरि त अब पार्टी सुध्रियो होला, पहिला 93 94 जस्तो त छैन होला भन्ने मैले सोचेर एसडीएफ पार्टीमा गएँ। गएपछि मलाई सोसियल मिडिया बनायो। सोसियल मिडिया बनाएर चाहिँ याङथाङ निर्वाचन क्षेत्रको इन्चार्ज बनायो, मैले कुरा दोहोऱ्याएँ। अनि मुख्यमन्त्रीले गान्तोकमा मिटिङ राख्नुभयो, पार्टी अफिस तादुङमा मिटिङ राखेर सोसियल मिडिया जति जम्मैलाई भित्र लगेर राख्नुभयो। अनि बाहिर तपाईँहरू अरू सोसियल मिडियादेखि बाहेक मान्छे जम्मै बाहिर बसिदिनुहोस्, पञ्चायतहरू पनि बाहिर बसिदिनुहोस्, जहाँसुकै हुनुहुन्छ भने तपाईँहरू बाहिर बसिदिनुहोस् भनेर चामलिङ साहबले भन्नुभयो। र तादुङको पार्टी अफिसमा सबै सोसियल मिडियालाई चाहिँ उहाँले सम्बोधन गरेपछि चाहिँ 2014को इलेक्सनमा चाहिँ मोदी साहब चाहिँ बीजेपीको अहिलेका हाम्रा प्रधानमन्त्री चाहिँ उहाँलाई चाहिँ युट्युब र सोसियल मिडियाको कारणले उहाँलाई सत्तामा ल्याएको भनेर उहाँले दावी गर्नुभयो। र 19को चुनाव जिताउनको निम्ति सिक्किममा पनि सोसियल मिडियाले जनतालाई 5000 खेप ढाँटेर भए पनि एसडीएफ सरकार चाहिँ यथावत राख्नुपर्छ भनेर उहाँले हामीलाई सोसियल मिडिया जातिलाई उहाँले यस्तो उहाँले एउटा आदेश दिनुभयो। र म सिक्किमको जनतालाई के भन्न चाहन्छु भने अब अहिले जति पनि चामलिङ साहबले तपाईँहरूलाई अहिले जतिवटा कुरा पनि विधानसभामा हिजो अस्ति त्यहाँदेखि अगाडि जुनसुकै जनसभामा उहाँले चाहिँ ढाँटेको ढाँटे गरिरहनु भएको छ, तपाईँहरू पत्याइरहनु भएको होला। र 5000 खेप ढाँटिदिनु सोसियल मिडियाले भनेर भन्ने मान्छेले उहाँले ढाँटिरहनु भएको छ। तपाईँहरूलाई अहिले कतिवटा नोकरी दिनु हुँदै होला, त्यसमा पनि त्यो ढाँटेकैमा अब जोडिन जान्छ। र कतिवटा कम्पनीमा उहाँहरूले के के गर्छु भन्दै जानुभएको छ, त्यो जम्मै ढाँटेकै कुरामा हुन जान्छ। र 5000 खेप ढाँटेर चाहिँ उहाँको सरकार ल्याइदिनु चाहिँ भनेर उहाँले भन्नुभएको थियो। अनि मैले एसकेएम पार्टीमा तुरुन्तै फर्केर आइहालेँ। म 14 तारिक अगस्तमा एसडीएफ पार्टी त्यागेर म एसकेएम पार्टीमा जोइन भएँ। जोइन भएपछि मलाई यसरी एसडीएफ पार्टीले खेतालो लगायो, सोसियल मिडियाले चाहिँ ढाँटिदिनु भनेर 5000 खेप ढाँट्नु भनेर खेतालो लगाएको थियो भनेर मैले एसकेएम पार्टीमा आएर भनेपछि एसडीएफको सोसियल मिडियादेखि लिएर गएर पार्टी कर्ताहरूले पार्टीको त्यो जतिजना उनीहरूको सिएलसी, बिएलसी, कन्सिएलसी भाइस प्रेसिडेन्ट सबैले यो गङ्गाराम शर्मा भन्ने व्यक्ति चाहिँ हामीसँग कदाचित पनि पार्टीमा थिएन र यसलाई हामीले सोसियल मिडिया बनाएको थिएन भनेर उहाँले हामीलाई उहाँका जति पनि हाम्रो गीता शर्माहरू भए, विष्णु दुलाल भए, अनि हाम्रो डिजे पोलो भयो, अनि हाम्रो अविनाश याखाहरूले तँलाई हामीले बनाएको थिएन, तँलाई बनाएको थियो भने तेरो प्रुफ के छ भनेर उहाँले भन्नुभयो। र मैले भोलिपल्ट अर्को भिडियो गरेर हामी आत्तिने खालको व्यक्ति होइन, म तपाईँहरूलाई प्रुफ दिन्छु तर समय लाग्छ भनेर भनेको थियो। र म आज तपाईँहरूलाई यो प्रुफ दिन चाहँदैछु। यहाँ हेर्नुहोस्, यो एसकेएम पार्टीको हो कि एसडिएफ पार्टीले दिएको थियो, यो तपाईँहरूलाई म यहाँ प्रुफ दिन चाहँदैछु। र जतिजनाले तपाईँहरूले हेर्नुहुँदैछ र मलाई जस्तै उहाँ तपाईँहरूलाई पनि कतिजनालाई यिनीहरूले ढाँटिरहेका छन् होला। मेरो नाम यहाँ हेर्नुहोस्, 6 नम्बरमा छ, 6 नम्बरमा गङ्गाराम चापागाई। र उहाँहरूको झुटको खेती तपाईँहरूले अब कति दिन पत्याएर बस्ने? म तपाईँहरूलाई यही जानकारी दिन म यहाँ अहिले लाइभमा छु। र तपाईँहरूले अब जतिजना तपाईँहरूलाई अर्डर दिएको छ अहिले, तपाईँहरूलाई कतिजनालाई प्रमोसन गर्यो, फेरि डिमोसन गर्यो, तपाईँहरूलाई त ढाँट्नै, तपाईँहरूलाई ढाँटेकै भन्ने कुरा आउँछ। र यो अब अहिले एमआरलाई तपाईँहरूलाई एउटा अर्डर दिएको छ, जुन चाहिँ मेमोरेन्डम दियो। अब मेमोरेन्डम तपाईँहरूलाई मेमोरेन्डम त दियो, मेमोरेन्डम दिएपछि तपाईँहरूको बिल पास हुनको लागि 1.5 महिना 2 महिना लाग्छ। तपाईँहरू प्रमोसन त हुनुभयो तर डिमोसनको तलब थाप्नुहुन्छ। र यो बिल पास हुनुभन्दा अगाडि नै तपाईँहरूको यो कोड अफ कन्डक्ट लाग्छ। कोड अफ कन्डक्ट लागेपछि नयाँ सरकार एसकेएम सरकार आउँछ। तपाईँहरू सबैलाई एसकेएम पार्टीमै समर्थन गरिदिने आह्वान गर्दै म यो लाइभ भिडियोबाट तपाईँहरूबाट बिदा लिन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पिएस गोले।
ल, गङ्गाराम चापागाईज्यूलाई धेरै धेरै धन्यवाद। र उहाँले जुन यथार्थको कुरा छ हामी माझ दर्शाइदिनु भयो सम्पूर्ण आदरणीय जनता, र उहाँको जुन यथार्थको कुरा छ तपाईँहरूले बुझ्नुहुनुहुन्छ भन्ने हामी एउटा आशा राख्दछौँ। जुन यथार्थको कुराहरू उहाँले दर्शाउनु भएको छ र यो यथार्थलाई नै तपाईँहरूले पक्रेर आगामी चुनावमा 2019मा आफ्नो नानीहरूको भविष्य सम्झेर, आउने नानीहरूको भविष्यलाई उज्जवल बनाउने सम्झेर तपाईँहरूले आफ्नो बहुमूल्य भोट चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई नै दिनुहुन्छ भन्ने हामी पनि एउटा यस एसकेएम दर्पणको थ्रुबाट हामी एउटा जिज्ञासा राख्दछौँ। र मेरो यति भन्दै मेरो साथमा मेरो भाइ क्यामेरा पर्सन विमल खतिवडा र म नवीन दाहाल बिदा लिन चाहन्छु। धन्यवाद।